गोलनेपाल.कममा यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ सिधा एन्फा कम्प्लेक्स सातो बाटोबाट। नेपाल अन्डर 23 का खेलाडीहरू आज हल्का लाइट वार्मअप गरिरहेका छन्। नेपाली टोली भोलि दुबई र अल इनतर्फ प्रस्थान गर्नेछ र हिजो नेपाल अन्डर 23ले बङ्गलादेश अन्डर 23लाई 1-0 1-0ले जित हात पारेको थियो र आज हिजो म्याच खेलेका खेलाडीहरू यहाँ हल्का वार्मअप गरिरहेका छन् र हिजो बेन्चमा रहेका खेलाडीहरू यहाँ हल्का वार्मअप गरिरहेका छन्। यहाँहरू हामीलाई कहाँबाट हेरिराख्नु भएको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। नेपालभित्र र नेपाल बाहिर रहेर हामीलाई हेरिराख्नु भएको छ भने गोलनेपाल.कममा यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो प्रत्यक्ष प्रसारण हामी एन्फा कम्प्लेक्स सातो बाटोबाट बोलिरहेका छौँ। गोलनेपाल.कम यहाँहरूको साथमा नेपाली फुटबलको विकासको लागि हामी कटिबद्ध रहेका छौँ, तर हामीलाई तपाईँहरूको साथ अवश्य पनि चाहिन्छ। तपाईँहरूको साथले नै हामी अगाडि बढ्न सक्छौँ। नेपाल अन्डर 23 अल इन जाँदैछ AFC under 23 group D qualifiers खेल्नको लागि। नेपालको समूहमा युएई, उज्बेकिस्तान र लेबनान रहेको छ। प्रशिक्षक राजु काजी शाक्य हुनुहुन्छ र असिस्टेन्ट कोच सहायक प्रशिक्षकमा प्रकाश अर्याल धनुषाबाट हुनुहुन्छ। हामी एन्फा कम्प्लेक्सबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र हाम्रो यो प्रत्यक्ष प्रसारण यहाँले कस्तो देखिराख्नु भएको छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। हामीलाई कृष्ण श्यामबहादुर युएईबाट हेरिराख्नु भएको छ। यसै गरी तमाङ राजी युएईबाट लाइभ हेरिराख्नु भएको छ। यसै गरी मलेसियाबाट जितु रोका मगर, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। साहिल सलामी साउदी अरेबियाबाट। हामी एन्फा कम्प्लेक्स सातो बाटोबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। गोलनेपाल.कम यहाँको साथमा नेपाल अन्डर 23 23 वर्ष मुनिको समूहको नेपाली राष्ट्रिय टिम अल इन युएई जाँदैछ, युनाइटेड अरब एमिरेट्स, र नेपालले युएई, उज्बेकिस्तान र लेबनानसँग खेल खेल्ने त 15 तारिकमा युएईसँग खेल हुँदैछ तनहुँ बिन मोहम्मद स्टेडियम अल इनमा। यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामी प्रत्यक्ष प्रसारण एन्फा कम्प्लेक्स सातो बाटोबाट गरिरहेका छौँ। एन्फाले विगत केही समयदेखि लिग गर्न सकिरहेको छैन, तथापि विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि भइरहेको छ र यो 2-3 महिना निकै धेरै अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताहरू हुने क्रममा रहेको छ। SAFF under 15, SAFF under 18, AFC under 16, AFC under 19, SAFF under 15 महिला समूह, धेरै प्रतियोगिताहरू रहेका छन्। कृपया गोलनेपाल.कमसँगै रहनुहोला। हामी तपाईँहरूसँग प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। मोहन श्रेष्ठ, यसै गरी कृष्ण न्यौपाने कतारबाट, प्रताप गुरुङजी कहाँ हुनुहुन्छ? हिजो नेपालले जितिसके 1-0ले। गोलनेपाल.कम जानुहोस् र म्याच हाइलाइट्स हेर्न नभुल्नुहोला। कतारबाट राजु दासीजी, लन्डनबाट एलेक्स ब्रो र यहाँ Nepal under 23 team practice गरिरहेको छ। हिजो म्याच खेल्ने खेलाडीहरू यहाँ छन्, लाइट वार्मअप गरिरहेको हामी देख्न सक्छौँ र हिजो बेन्चमा रहेका खेलाडीहरू यहाँ। हामीले भर्खरै मात्र यहाँ टेक अफ जेट एयरवेज हो, जेट एयरवेजको फ्री एडभर्टिजमेन्ट। हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ विवश लामा, प्रताप गुरुङ, प्रशिक्षक राजु काजी शाक्य खेलाडीहरूलाई यहाँ केही इन्स्ट्रक्सन दिइराख्नु भएको छ। ट्याक्टिकल सेसन हामी देख्न सक्छौँ। गुरुङ नवीनजी अल इनमा हो। नेत्रजी हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ गोलनेपाल.कमको साथमा। दुबईबाट सञ्जीव श्रेष्ठ, यसै गरी केशर लिम्बू भेरी गुड भन्दै हुनुहुन्छ। र यदि तपाईँहरूले हिजोको म्याच हेर्न पाउनु भएन भने कृपया तपाईँले म्याच हाइलाइट्सहरू हेर्न सक्नुहुन्छ। म्याच हाइलाइट्सहरू गोलनेपाल.कममा जानुहोस्, त्यहाँ हामीले म्याच हाइलाइट्स भिडियो सेक्सनमा राखेका छौँ, हेर्नुहोला। विमल घरती मगरले गोल गरेका हुन्। आज विमल घरती मगर हामी यहाँ वार्मअप सेसनमा देखिरहेका छैनौँ। यसैगरी अनन्त तामाङ केही लाइट जगिङ मात्र गरिरहेका छन् र बाँकी खेलाडीहरू भने यहाँ ट्रेनिङ गरिरहेका छन्। गोपाल थापा, यसैगरी भावुक कृष्ण खड्काजी, सुभाष तामाङजी, दाङ घोराईबाट सेनलभ दिपजी हामीलाई हेरिराख्नु भएको छ। आजै टोली को विदाई कार्यक्रम राखिएको छ। एन्फा कम्प्लेक्स सातो बाटोबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो एन्फा कम्प्लेक्स सातो बाटो हो। हाम्रो प्रत्यक्ष प्रसारण यहाँले कस्तो देखिराख्नु भएको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। सायद कान्छा कुलुङजी अनलाइनमा हेर्न पाइयो भन्दै हुनुहुन्छ। आफ्नो टिमलाई सपोर्ट गर्न नभुल्नुहोला। कतारबाट आशु शर्मा दिपकजी उहाँको नाम, विमल राई गुड लक भन्दै हुनुहुन्छ। हामीसँग प्रत्यक्ष प्रसारण नेपाल अन्डर 23 टिमको यो आज लाइभ ट्रेनिङ सेसन र आजै विदाई कार्यक्रम पनि यहाँ राखिएको छ। golnepal.com सँगै रहनुहोला। सुदीप अधिकारी, यदि तपाईँहरूको कुनै खेलाडीहरूसँग भनौँ कुनै खेलाडीहरूको लागि कुनै सन्देश छ, मेसेज छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। हामी सकेसम्म उनीहरूलाई तपाईँहरूको मेसेज पास गर्नेछौँ। दक्षिण कोरियाबाट चामलिङ पवनजी भाइहरूलाई मनबाट देशको लागि खेल्न आग्रह गर्दै हुनुहुन्छ। भीमसेन लामा गुड लक भन्दै हुनुहुन्छ टिमलाई। हिजो तपाईँहरूलाई सबैभन्दा मनपर्ने या मन परेको खेलाडीहरू को को मन पर्यो या कसको खेल तपाईँलाई राम्रो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला कमेन्ट बक्समा। हिजो भएको म्याचमा तपाईँलाई मन परेको खेलाडीहरू को को हुन् कृपया कमेन्ट बक्समा लेख्नुहोला। golnepal.com को साथमा हुनुहुन्छ हामीसँग प्रत्यक्ष प्रसारणमा यहाँको साथमा नेपाल अन्डर 23 टिमको लाइभ ट्रेनिङ सेसन एन्फा कम्प्लेक्समा। अन्जन विष्टको खेल राम्रो लाग्यो भन्दै हुनुहुन्छ। यसै गरी सुभाष खत्री विमलको भन्दै हुनुहुन्छ। सबै कुरा राम्रो छ भन्दै हुनुहुन्छ भक्तजी। अन्जनको विक्रम लोहनी कमेन्ट गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, हामीलाई प्रत्यक्ष प्रसारणमा साथ दिनुभयो। विमल घरती मगर, विश्वास श्रेष्ठ, अन्जन, यी खेलाडीहरूकै नै नाम यहाँ हामी देखिरहेका छौँ प्रत्यक्ष प्रसारणमा। सुदीप अधिकारी हेटौँडाबाट हामीलाई हेरिराख्नु भएको छ। छिरिङ गुरुङको लागि शुभकामना दिइराख्नु भएको छ यहाँ सुजय गुरुङ नेरीजीले। विमल र अन्जनको खेल मन पर्यो भन्दै हुनुहुन्छ एगिरी लिम्बुजी। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। golnepal.com को यो प्रत्यक्ष प्रसारणमा साथ दिइराख्नु भएको छ। नेपाल अन्डर 23 टिम भोलि दुबई प्रस्थान गर्नेछ। के लाग्छ यहाँलाई, के नेपालको खेल कस्तो हुनेछ? युएई, उज्बेकिस्तान, लेबनानसँगको खेल नेपालले कस्तो खेल्छ होला? हामीभन्दा निकै टफ टिम त हो, तर पनि नेपाली खेलाडीहरू 10 जना राष्ट्रिय टोलीको टिम हो यो। र के लाग्छ यहाँलाई क्वालिफायर्समा नेपालले कस्तो गर्ला? कमेन्ट गर्न नभुल्नुहोला। golnepal.com सँगै रहनुहोला। 15 तारिकबाट क्वालिफायर सुरु हुँदैछ। golnepal.com सँगै रहनुहोस्, हामी एक्सक्लुसिभ कभरेज गर्नेछौँ यहाँहरूको लागि। हाम्रो प्रत्यक्ष प्रसारण यहाँले कस्तो देखिराख्नु भएको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। नेपाल अन्डर 23 टिम, प्रशिक्षक राजु काजी शाक्य र प्रकाश अर्याल। नेपालले पहिलो खेल युएईसँग खेल्नेछ।
त्यसपछि उज्बेकिस्तान र लेबनानसँग निकै टफ म्याच हामी आशा गर्न सक्छौँ, तर पनि नेपाली टिम यहाँ आत्मविश्वासी देखिएको छ हिजोको जितसँगै, तर हामीभन्दा निकै माथिल्लो स्तरका टिमहरू रहेका छन् र नेपालले निकै सम्हालिएर खेल्न जरुरी छ। यहाँलाई के लाग्छ, नेपालको प्रदर्शन कस्तो हुन्छ होला? golnepal.com यहाँलाई कस्तो लाग्छ? कृपया कति धेरै दर्शकहरू भर्खरै भर्खरै मात्रै golnepal.com सँग आबद्ध हुनुभएको होला र केही समय अघि मात्रै हामीलाई यदि फलो गर्न थाल्नुभयो, golnepal.com को बारे थाहा पाउनुभयो भने पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कहिलेबाट golnepal.com हेर्न थाल्नुभयो, कहिलेबाट थाहा पाउनुभयो, त्योमा पनि त्यस विषयमा पनि लेख्नुहोला कमेन्ट बक्समा। कहिलेबाट तपाईँले golnepal.com follow गर्न थाल्नुभयो? हामी केही लामो समयदेखि नै नेपाली फुटबलको विकासको लागि काम गरिरहेका छौँ र अझ धेरै गर्न पनि बाँकी रहेको छ र हामीले गरेका कामहरू यहाँलाई यदि के के गरेको रहेछ भन्ने जस्तो लाग्छ भने कृपया golnepal.com गएर चेक गर्नुहोला र आउने दिनहरूमा हामी नेपाली फुटबलको विकासको लागि अझै धेरै काम गर्न चाहन्छौँ। हाम्रो टिम रहेको छ र गोल नेपाललाई यहाँले साथ दिन चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हामीलाई golnepal.com यहाँले कहिलेबाट फलो गर्न थाल्नुभयो, कहिलेबाट golnepal.com को बारेमा थाहा पाउनुभयो र त्यसपछिमा पनि कमेन्ट गर्नुहोला। यहाँ ड्रिङ्क्स ब्रेक। हिमालजी भर्खरै एक हप्ता भयो, ठिकै छ, फेरि पनि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। golnepal.com स्थापना भएको ठिक 9 वर्ष पुगिसकेको छ। हजुर, 9 वर्ष भइसक्यो हामी नेपाली फुटबलको लागि काम गर्न थालेको। यहाँलाई golnepal.com गर्ने कार्यहरू कस्तो लाग्दछ र हाम्रो कभरेजहरू कस्तो लाग्दछ कृपया कमेन्ट गर्न नभुल्नुहोला। हामीले सुधार्नुपर्ने कुराहरू के के छन् त्यो विषयमा पनि लेखिदिनुहोला र यहाँहरूको साथले नै हामी अगाडि बढ्दैछौँ र धेरैभन्दा धेरै दर्शकहरूलाई हामी गोल नेपालको सोसियल मिडिया च्यानल, त्यसै गरी युट्युब च्यानलमा स्वागत गरि नै रहेका छौँ। सब्सक्राइब गर्नुहोला, गोल नेपाल लाइक गर्नुहोला, ट्विटरमा फलो गर्नुहोला, युट्युब पेजमा जानुहोला। हामी नेपाली फुटबलको बारेमा धेरैभन्दा धेरै जानकारी, रिलायबल र क्विक इन्फर्मेसनहरू यहाँहरूलाई हामी पस्कनेछौँ। हामी आज नेपाल अन्डर 23 टिमको यो लाइट ट्रेनिङ सेसनबाट यहाँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा। हिजै मात्रै भए पनि हाम्रो फ्यामिलीमा, हाम्रो परिवारमा जोड्न आइपुग्नुभयो। हामी सबै मिलेर नेपाली फुटबलको विकास गरौँ, हुन्न? हुन्छ भन्नुहोस् न सबैजना। र यहाँ नेपाल अन्डर 23 टिमका खेलाडीहरू लाइट ट्रेनिङ सेसनमा व्यस्त रहेका छन्। हामी एन्फा कम्प्लेक्स सातदोबाटोबाट बोलिरहेका छौँ। हाम्रो प्रत्यक्ष प्रसारण यहाँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। नेपालको समूहमा युएई, उज्बेकिस्तान र लेबनान रहेका छन्, तर मैदानमा त 11 जना नै खेल्ने नै हो, होइन? नेपाल डराउने त कुरै छैन। र यहाँ अब प्रशिक्षक राजु काजी शाक्यले यहाँ सुटिङ प्र्याक्टिस गराइराख्नु भएको छ।
हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। नेपाल अन्डर 23 टिमको ट्रेनिङ यहाँ चलिरहेको छ। र यदि तपाईँ यो भिडियो हेरिराख्नु भएको छ भने कृपया भिडियो सेयर गर्न नभुल्नुहोला। अरू फुटबल फ्यान्सहरूलाई पनि हेर्ने मौका दिनुहोला। आफ्नो पेज, आफ्नो प्रोफाइलमा सेयर गरिदिनुहोला। नेपाली फुटबललाई माया गर्नुहुन्छ यदि गर्नुहुन्छ भने नेपाली फुटबललाई साथ दिइराख्नुहोला। सायद हामी यो ट्रेनिङको अन्तिम अन्तिम समयतिर आइसकेका छौँ होला, किनभने केही समय पश्चात यो टोलीको विदाई कार्यक्रम यहाँ आयोजना गरिएको छ। फेरि पनि यहाँलाई जानकारी दिन चाहन्छौँ, नेपाल युएई जाँदैछ भोलि र नेपालको समूहमा युएई, लेबनान र उज्बेकिस्तान रहेका छन्। नेपालले पहिलो खेल युएईसँग 15 तारिकमा अल इनमा खेल्दैछ। यदि तपाईँ अल इनमै हुनुहुन्छ, दुबईमा बसेर नेपाली टिमको सपोर्टको लागि जाँदै हुनुहुन्छ भने कृपया नेपाली झन्डा सहित मैदानमा पुग्नुहोला। नेपाली टिमलाई सपोर्ट गर्न नभुल्नुहोला र golnepal.com सँगै रहनुहोला। र केही यहाँ हामी देखिरहेका छौँ खेलाडीहरू सुटिङ प्र्याक्टिस गरिरहेका छन्। हिजो नेपालले बङ्गलादेशलाई 1-0 गोलले पराजित गरेको थियो। विमल खड्ती मगरले गोल गरेका हुन् र यो टोली भोलि युनाइटेड अरब एमिरेट्सतर्फ प्रस्थान गर्दैछ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीलाई साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी केही समय पश्चात फेरि पनि यहाँलाई भेट्दैछौँ, किनभने नेपाली टोली युएई जाँदैछ र त्यसको विदाई कार्यक्रममा हामी तपाईँलाई जोड्नेछौँ। golnepal.com सँग रहिराख्नुहोला। एकपटक golnepal.com check गरिहाल्नुहोस् ल तुरुन्त। हामी तपाईँहरूलाई एकछिनमा फेरि भेट्नेछौँ। हेर्दै गर्नुहोला। Bye bye.